गाइज, यो चाहिँ मेरो बेस्टी हो है। यसलाई फेरि तितौरा भनेपछि एकदम मनपर्छ, त्यही भएर हेर्नु न कस्तो जिब्रो पड्काउँदै खाइछ। यो बनाउन चाहिँ मैले 2 पोक्का क्यानबेरिज बाटामा खनाएँ, कुहिएको बाहिर फाले, राम्रोलाई सफा पानीले धोएर टिस्यु पेपरले सुक्खा बनाएँ। अनि कराईमा तेल र मरमसला राखेर त्यसलाई पड्काएर मजाले यो डाडुले चलाएँ। दिनको 10 चोटि त मेरो बेस्टीलाई तितौराको केर्भिङ मात्रै हुन्छ। आज बल्ल बनाउँदैछु। त्यसपछि यसमा मरमसला सबै हालेसी मजाले उल्टाउँदै पल्टाउँदै चलाउँदै खेलाउँदै मसार्दै चिनी खुर्सानी घोप्टाउँदै लेतो जस्तो बनाएँ। र यो पेचरमेन्ट हो कि लेचरमेन्ट कागजमा राखेर मजाले फिजारेर सुकाएँ। अनि 4 घन्टासम्म यसलाई बेक गरेपछि रेडी भयो होला है, रेडी भयो होला है भन्दै यो बेस्टीले हेर्दै थिए। अनि निकालेर तितौरा जस्तै राम्रो सेप बनाउँछु भनेको त पेचरमेन्ट पेपरमा तेल लाउनै बिर्सेछु। अनि यसलाई उक्काउन मलाई दाँतबाट पसिना आयो। त्यसपछि यसलाई गिलो बनाउँछु भनेर फेरि भेली कागती चिली फ्लेक्स हालेर यसरी बेस्टीको केर्मिङ मेटाउन एक डब्बा बनाउँछु भनेको पिँधमा अलिकति पो भयो। त्यसपछि त मेरो बेस्टीले मोबाइल चलाउँदा हिँड्दा उठ्दा बस्दा खाएको खाइ खाएको खाइ गरेर केर्बिङ मेटायो। अनि मेन कुरा हजुरहरूले यो भिडियो हेरेर मेरो बेस्टीको पेट चाहिँ दुख्न भएन है। ल अब हजुरहरूले पनि हजुरहरूको कुन बेस्टीले यस्तै गिलो तितौरा बनाइदियोस् भन्ने चाहनुहुन्छ मेन्सन गरिहाल्नुहोस् है। बाबाई।